दर्शक, यति बेलाको यात्रा हो बुलन्द लिडर खोजी अभियानका लागि। हो दर्शक, यति बेला हामी आइपुगेका छौँ पञ्चकन्या गाउँपालिकाको वडा नम्बर 4 मा रहेको कुण्डला माध्यमिक विद्यालयको प्राङ्गणमा, जहाँ बच्छला माध्यमिक विद्यालय र भेडाबारी माध्यमिक विद्यालय परिवारको समेत सहभागिता रहेको छ। हातमा खादा लिएर स्वागत गर्नका निमित्त पर्खी बसेको विद्यालय परिवार अनि हामी सँगसँगै यात्रा गरिराख्नु भएको वडा परिवारलाई यहाँहरूले दृश्यमा देखिराख्नु भएको छ। हाम्रो कार्यक्रम तालिका अनुसार सबैभन्दा पहिला हामी विद्यालय परिवार सहित विद्यालयका कक्षा कोठाहरू भिजिट गर्न लाग्छौँ। कोठा भिजिट पछाडि हामी विद्यालयको प्राङ्गणमा आइपुग्छौँ, जहाँ विद्यार्थीहरूको गटगटार ताली, त्यसैगरी आदरणीय गुरुबा गुरुआमाहरूको शानदार ताली, त्यसैगरी अभिभावकज्यूहरूको जुन किसिमको एउटा उपस्थिति देखिन्थ्यो त्यसले भने कार्यक्रम स्थलमा आइपुगिसके पछाडि विद्यार्थी, शिक्षक एवं अभिभावक बीचको त्रिकोणात्मक सम्बन्धका बारेमा उजागर गर्न लाग्छौँ।
जसभित्र पढाउने इच्छा र आकाङ्क्षा छन्, म मेरो विद्यालय मात्र पढाउनका लागि पढाउन होइन, पढाउनका लागि पढाउन होइन, पढाउनका लागि पढाउन होइन। म र यो विद्यालय साँच्चीकै साँच्चीकै कर्मवान, निष्ठावान शिक्षक हुनका लागि हो। मेरा लागि यी ससाना नानी बाबु, यी ससाना नानी बाबु भगवान रूपी बाबु नानी हुन्। म मेरो जीवनमा शिक्षण पेसा गर्दै गर्दा यिनीहरूको भविष्यमाथि कतै कुठाराघात गर्ने छैन। कारण म हिजोदेखि आजसम्म र भोलि पनि एक इमान्दार, निष्ठावान, कर्मवान शिक्षक हो। म विद्यालयमा मेरो विद्यालय।
आजसम्म छ। मैले त्यो इच्छा पुरा गर्न चाहन्छु भन्ने जवाफ आउँछ। अझै अर्को कुरा तिमीलाई थप्न चाहन्छु, अघिसम्म दाँत देखाएर हाँसिरहने तिमी एकपटक मनन गर त, तिम्रो लागि तिम्रो आमा, तिम्रो ड्युटी कति बेला सुरु हुन्छ र आमाको ड्युटी म तिमीलाई बताउँछु। तिमीलाई विद्यालय आउन पनि गाह्रो भएको छ, यहाँ आमा बाबाहरू तिमीलाई त्यो 9 बजेको खाना पकाउनुको लागि आमा बिहान 4 बजे उठ्नुहुन्छ। साथीहरू, 4 बजे आमाको 4 बजे निद्रा खुल्छ, भाले बाँच्नै पर्दैन आमाको लागि, त्यसै अलार्म पनि लाउनु पर्दैन, आमा उठ्नुहुन्छ। 4 बजे उठे कि आमा, 4 बजे, दाँत नदेखो तिमी धेरै, तिम्रो पीडा मलाई थाहा छ। 4 बजे उठे कि आमा, 15 मिनट 20 मिनट तिमीलाई ढोका खोल्न लाग्छ समय, तिम्रो ढोका खुल्दैन। 15-20 मिनट तिम्रो ढोका खुल्दैन। अनि तिम्रो ढोका खुलेपछि तिमीलाई चिया दिएर आमा काममा निस्किनुहुन्छ। गाई बस्तु भकारो यो त्यो यताउति कति हो कति। त्यस पछाडि हतार हतार आमा घरमा आउनुहुन्छ र फेरि खाना पकाउन लाग्नुहुन्छ। त्यो खाना पकाइसके पछाडि तिमीलाई अगेनामा राखिदिएको खाना निकालेर खाना तिमीलाई गाह्रो हुन्छ। कतिपय आमाहरूले निकालेर दिनुहुन्छ, नभएको आमाहरू त्यो खाना त्यहीँ पकाएको खानालाई छोडेर आमा फेरि काममा जानुहुन्छ। त्यो बच्चासँग अल्मलिरहेको छौ। तिमीलाई बिहान 9 बजे पाकेको खाना खाएर यो विद्यालयमा आउँदा या अनि त्यो पाएको टोकेसो फेरि आमाले सुन्नुपर्छ। सज्जन बाला भने होइन, सज्जन बा त महान हुनुहुन्छ। त्यस पछाडि अब यति हुँदा हुँदै पनि कहिलेकाहीँ फेरि निद्रा लाग्यो, फेरि निद्रा लाग्यो भने तल्ल गरेर भित्र एनर्जी लेभल चाहिँ यो टाइपको हुनु पर्यो। टक टक टक, तपाईँ आउनुभयो क्लासमा, टक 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 जानुभयो, तपाईँ जानुभयो। तपाईँ गइसके पछाडि तपाईँको वासनाहरूले फलानु सर आयो होइन, हेर्ने दृष्टिकोण, सरलाई हेर्ने दृष्टिकोण, त्यो सानो सानो नानीको नजरमा पनि सर रहनु पर्यो, त्यो ठुलो भाइको नजरमा पनि, त्यो आजको युवा त्यसको नजरमा पनि सर रहनु पर्यो। साँच्चैकै मैले वार्षिक रूपमा यति खर्च गरेको छु, विद्यालय पठाएकै छु, नयाँ कपडा किनिदिएकै छु, किताब किनिदिएकै छु, कापी किनिदिएको छु, यादव सर यहाँले पास गरेर पठाउनुपर्छ भन्ने तपाईँहरूलाई लाग्छ, तपाईँहरूको भ्रम हो, त्यो हुनेवाला छैन।
कसरी पढिरहेको छ सर मेरो छोरी सन्जु?
ए आमा, तपाईँले आज सोध्नुभयो यो कुरा पहिले गर्नुपर्थ्यो सुरुमा आएर। यहाँ त मैले बारम्बार भनिरहेको हुन्थ्यो, अभिभावकज्यूहरू पनि हुनुहुन्छ, वडाज्यूहरू पनि हुनुहुन्छ। अहिले मेन समस्या भने चाहिँ दोषी त हामी पनि दोषी होलाौँ सरले भनिसक्नुभयो, तर मेन दोष चाहिँ के देख्छु भने अहिले अधिकांश विद्यार्थीहरू सरले भन्नुभएको टिकटकमा फेसबुकमा व्यस्त रहने, दिएको होमवर्कहरू नगर्ने, स्कुल रेगुलर नआउने र अनि अभिभावकज्यूहरू चाहिँ विद्यालय बोलाएपछि नआउने, सिधै दोष दिने कि हामीलाई फलानु टिचरले पढाएन पढाएन मात्रै भनेर नि तपाईँको चाहिँ हामीलाई टाढा बनाउने काम भइरहेको छ। यस्तै कार्यक्रमहरू अघि अघि पहिलेदेखि भइरहेको भए राम्रो हुन्छ भन्ने लागिरहेको छ मलाई। जस्तै आमाले यो बुलन्द आवाजको कार्यक्रममा हजुर धन्यवाद थियो, कार्यक्रम यहाँले आयोजना गर्नुभएकोमा। यस्ता कार्यक्रमहरू धेरै अघिदेखि नै हामी अपेक्षा गरिरहेको थियौँ, ठिकै छ, ढिलो भयो, राम्रो भयो। यस्ता कार्यक्रमहरूले गर्दा भविष्यमा जुन यो दोष आइरहेछ, समस्या आएछ, शैक्षिक क्षति भएको छ, पक्कै पनि यो क्षति कम होला भन्ने विश्वास हामी सबैले लिएको छौँ।
तपाईँले कोसिस गर्नु भएन भने, किताबका पानाहरू पल्टाउनु भएन भने, 1 2 3 गरेर पल्टाउने कोसिस गर्नु भएन भने विद्यार्थी साथी तपाईँ कामयाब हुन सक्नुहुन्न। हेर्नुहोस् त, यहीँ छ उदाहरण। त्यो ऊ त्यो पुन्टे भाइ ऊ त्यहाँ गएको छ, ऊ यहाँ एउटा बहिनी यहीँ बसिरहेछ, ऊ घुमिरहेछ, उसलाई यसको महत्त्वसँग मतलब छैन, तिमीहरूलाई बुझ्ने कोसिस गरिरहेछ। जसले बसेर सुनिरहेछ आफ्नै लागि एकपल्ट ताली बजाऊ प्लिज।
आमा, तिमी रेडी छौ?
धन्यवाद कार्यक्रम सञ्चालक। यस किसिमको कार्यक्रम सञ्चालन राख्नु भएकोमा आयोजक कार्यक्रमज्यू टिमलाई पनि धन्यवाद गर्दछु। आज म यस विद्यालयमा आएर बोल्न पाउँदा, दुई चार शब्द बोल्न पाउँदा ज्यादै खुसी छु। विद्यार्थीको जीवनमा अनुशासनको महत्त्व विषय
बोलेका पनि थियौ, राम्रै कुरा बोलेको थियौ, मलाई एकदम ठिक लाग्यो।
मेरो प्रस्तुति कस्तो लाग्यो?
धन्यवाद सलिना बहिनी, एकदम राम्रो लाग्यो। अझ प्रगति गर्दै जानु, शुभकामना। एकदम राम्रो छ। अलिकति बेला बेलामा अझ अलिकति लाज मानेको हो कि जस्तो लागिरहेको छ। ल, शुभकामना छ है।
अबको पालोमा श्री कुण्डला माध्यमिक विद्यालयका भाइ जोगेन्द्र तामाङलाई आफ्नो प्रस्तुति गरिदिन हुनको लागि यहाँ अनुरोध गर्दछौँ।
धन्यवाद सञ्चालकज्यू, यस सभाका अतिथिज्यू, अभिभावकज्यू तथा गुरुवर्ग, मेरा प्यारा प्यारा साथी भाइहरूलाई हार्दिक अभिवादन गर्दछु।
भन्दा नि पहिला सम्बोधनमा एकदम जरुरी देखिन्छ। सम्बोधन गर्नु नै सबभन्दा राम्रो। त्यो हाउभाउको कुरै पनि अब अघि नै भनिसक्नु भएको छ सरहरूले, होइन?
अझ अझ राम्रो राम्रो प्रगति उन्नति गर्दै जानु भन्ने मेरो शुभकामना बाबु।
यसलाई प्रगति हुन्छ। धन्यवाद। प्रगति।
शैक्षिक उन्नयनका लागि बुलन्द बहस तथा पन्चकन्या_बुलन्द_लिडर_खोजी अभियानका यस कार्यक्रमका सभापति महोदय, अतिथि खण्ड, निर्णय न्यायको तराजु हातमा लिई बस्नुभएका निर्णायक मण्डलज्यूहरू, आदरणीय गुरुवर्गज्यूहरू, यहाँ उपस्थित अभिभावकज्यूहरू र मेरा प्राणभन्दा पनि प्यारा प्यारा मित्रहरू, आजको यस कार्यक्रममा आफ्ना भनाइहरू राख्न पाउँदा खुसीले गदगद भएकी छु।
सम्बोधनमा अलिकति ध्यान दिएनौँ, होइन? अब अझ पनि प्रयास अगाडि के अरे बढ्दै जानु, सिक्दै जानु।
उल्लेख गरेकै छ अनि आयोजकहरूप्रति पनि धन्यवाद दिएको छ। समग्रमा हेर्दाखेरि प्रस्तुति राम्रै लाग्यो मलाई।
भेडाबारी माविका भाइ
छोरालाई
अगाडि आएर बोलिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। यस कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि, निर्णायक मण्डल, गुरुवर्ग तथा मेरा प्यारा साथीभाइहरूमा स्वीकार्नुहोस् मेरो तर्फबाट नमस्कार। शिक्षाको महत्त्व शीर्षकमा म बोल्न गइरहेको छु।
भए हुन त यत्रो मान्छेको अगाडि बोल्न अलिकति असजिलै हुन्छ, यो पहिलो पटक भएर हो, प्रयास जारी छ। अगाडि बोल्नुभन्दा नि आएर उभिनु नै ठुलो कुरो लाग्छ मलाई चाहिँ सुरुमा, किनकि पछि हामीलाई पनि अब मलाई पनि अहिले बोल्न अलिकति अनुभव कस्तो कस्तो भइरहेको छ होइन, असजिलो अनुभव भइरहेको छ। अगाडि आएर बोलिरहन बानी नै नभएर नि हो।
को पालोमा बच्छला माध्यमिक विद्यालयका सम्पन्न शाह, कक्षा 8।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यस कार्यक्रमका विशेष अतिथिहरू साथसाथै यस कार्यक्रमका निष्पक्ष निर्णायक मण्डल, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण शिक्षक शिक्षिका तथा यस कार्यक्रममा आउनुभएका अभिभावकज्यू र मेरा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी सम्पूर्णमा स्वीकार्नुहोस् श्री बच्छला माध्यमिक विद्यालयको तर्फबाट साथसाथै मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन। आज भएको यस शैक्षिक अध्ययनका लागि बुलन्द बहस तथा पन्चकन्या_बुलन्द_लिडर_खोजी अभियान यस कार्यक्रममा म संलग्न हुनु पाउँदा मैले आफूले आफूलाई अत्यन्त भाग्यशाली ठानेको छु। आज म यस कार्यक्रममा यस कार्यक्रमको बारेमा केही आफ्ना विचार तथा भनाइहरू राख्न जाँदैछु। अनि यस कुण्डला माध्यमिक विद्यालयको प्रधानाध्यापकजी, आज मैले यो कार्यक्रम समेट्ने गरी गरेको यस वक्तृत्व कलामा भाग लिएको थिएँ र तपाईँले मेरो प्रस्तुति कस्तो लाग्यो?
धन्यवाद। बाबुको प्रस्तुति एकदमै राम्रो रह्यो, मलाई त खुब खुसी लाग्यो। समसामयिक रूपमा सबै विषयवस्तुलाई ध्यान दिएर समेटेर प्रस्तुत गरेकोमा धेरै खुसी लाग्यो।
बोलेको पनि त्यति नै राम्रो छ र समयलाई पनि त्यति नै धेरै ख्याल गरेको छ। सबै 100मा काहीँ पनि खोट लाग्ने ठाउँै छैन।
अघि पनि है आफूले गर्न चाहेको कुराहरू जहाँ लुकेर जसरी हुन्छ है कहाँ कहाँबाट भए पनि गरेरै छाड्छ के एकदमै।
अब यस कार्यक्रममा आफ्नो भनाइ राख्नको लागि तपाईहरुको माझ आउँदै हुनुहुन्छ श्री कुण्डला माविका विद्यार्थी रिता तामाङ।
धन्यवाद कार्यक्रम सञ्चालक सरलाई। पन्चकन्या_बुलन्द_लिडर_खोजी अभियानका कार्यक्रम सञ्चालकका सभापतिज्यू, निर्णायक मण्डलज्यू र समय पाल्नुभएका म्याडमलाई पनि म धन्यवाद भन्न चाहन्छु र यहाँ उपस्थित हुनुभएका अन्य स्कुलबाट या विद्यालयबाट आउनुभएका सर मिसलाई पनि म धन्यवाद भन्न चाहन्छु र यहाँ उपस्थित हुनुभएका विद्यार्थी साथीहरूलाई समेत म आफ्नो भित्री मनबाट धन्यवाद भन्न चाहन्छु। म यस कुण्डला माध्यमिक विद्यालयका कक्षा 9 का छात्रा रिता तामाङको तर्फबाट लिनुहोस् न्यानो अभिभार। मेरो यस कार्यक्रमको शीर्षक रहेको छ विद्यार्थी जीवन
विषयवस्तुमा त्यस्तो कमी केही पनि छैन, तर के हुन्छ अब सबै हाम्रो बानी नपर्दाखेरिसम्म अगाडि गएर बोल्न चाहिँ डराउने नै हुन्छ।
पन्चकन्या_बुलन्द_लिडर_खोजी_अभियान कार्यक्रममा अब भेडाबारी माध्यमिक विद्यालयका पार्वती गिरी बहिनीलाई आफ्नो भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू, निर्णायक मण्डलका मेरा प्यारा गुरु र मेरा प्यारा प्यारा साथीभाइ तथा सङ्गिनीहरू र मेरा प्यारा गुरुवर्गहरू, आज मैले बोल्न गइरहेको छु, तर अगाडि आउँदा अलिक कन्फिडेन्स अलि निर्धक्क हुनुपर्ने रहेछ, मलाई थाहा थिएन। हिजो पनि यसो प्र्याक्टिस गर्दाखेरि त्यस्तै भएको थियो, तर अब अहिले त्यस्तो भएको छैन। आज म के कुरा भन्न गइरहेको छु वन जङ्गलको बारेमा।
एकदम राम्रो छ, तपाईँको भनेको शब्द पनि राम्रो छ। तपाईँले जुन हामीलाई चाहिने आवश्यक दैनिक आवश्यक कुरा जो भन्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
आदरणीय वडा अध्यक्षज्यू, मेरो
अलि यहाँ आउनुहोस् न, हजुर टाढा टाढा डराउनु भयो कि यहाँ हो यसरी।
धन्यवाद नानी, एकदम राम्रो छ, सबै हावभाव पनि राम्रो छ, अरूले भन्दा अर्कै छुट्टै खालको प्रस्तुति देखाएको छ। बोल्दा चाहिँ अलिकति बेला बेलामा अलिअलि सोच्दै बोल्दा होला उ भएको छ। तर छात्र सरिता श्रेष्ठज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सभापतिज्यू, विशेष अतिथिज्यू, मेरा प्यारा प्यारा गुरुवर्ग तथा मेरा प्यारा साथी भाइहरूमा मेरो नमस्कार। यहाँ हाम्रा यस पञ्चकन्या गाउँपालिकाको वडा नम्बर 5 का अध्यक्षज्यूलाई मेरो प्रस्तुति कस्तो लाग्यो?
धन्यवाद बहिनी, एकदम राम्रो छ भनाइ। अलि बिचबिचमा चाहिँ अलिकति डर मानेर हो कि अलि अड्की अड्की शब्दहरू आएर पहिलो पटक हो, धेरै राम्रो छ, आत्तिनु हुँदैन।
धन्यवाद छ यस कार्यक्रम सञ्चालकज्यू। आजका निर्णायक मण्डल अतिथि विशेष अतिथिज्यूहरूलाई मेरो व्यक्तिगत तर्फ र श्री बछला माध्यमिक तर्फबाट स्वीकार्ने न्यानो अभिवादन। म यस वक्तृत्व कलामा बोल्न गइरहेको शीर्षक रहेको छ शिक्षामा अनुशासनको महत्त्व। शिक्षा।
कक्षा 8मा पढ्दै हुनुहुन्छ, तर उहाँको प्रयत्न ठिक छ।
पन्चकन्या_बुलन्द_लिडर_खोजी_अभियानका कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस सभाका सभापतिज्यू, अतिथिज्यू, गुरुवर्ग र मेरा प्यारा प्यारा साथीहरू, आजको यस वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा खुसी भएको छु।
ताली।
म यहाँ धनभन्दा ज्ञान ठुलो भन्ने शीर्षकमा बोल्न गइरहेको छु।
अति नै महत्त्वपूर्ण खेल खेल्नुभयो। उहाँहरू सबै जसले भाग लिनुभयो, भाग लिने सम्पूर्ण भेडाबारी मावि, यदि हाम्रो कुण्डला, त्यसपछि गएर हाम्रो बछला माविका विद्यार्थी भाइ बहिनी सबैलाई शुभकामना भन्दै म आफ्नो भनाइ यहीँ अन्त गर्छु। हस्, नमस्कार।
अझै पनि राम्रो जानकारी भएको भए अझै पनि अभिभावकहरूको सक्रियता हुँदाखेरिमा अझै बढी राम्रो कार्यक्रम रहेछ यो। अझै अभिभावकहरू छुट्नु भएको रहेछ, यस्तो आइन्दा दिन नहोला भन्ने मलाई लाग्छ। र अर्को कुरा के रह्यो भने अहिले यहाँ सरहरूले भन्नुभयो हामीलाई निर्णायक मण्डल धेरै बेर हरायो भन्ने कुरा आयो। यथार्थमा हो पनि, सबै विद्यार्थी राम्रो बोलेका छन्, सबैको ठिक छ, तर पनि यो काम भने चाहिँ अलिकता असजिलो काम जस्तो यताउता हुन्छ कि भन्ने जस्तो भएर चाहिँ सबैको राम्रो छ, सबैको कुरा प्रयास राम्रो छ। विद्यार्थीहरूको पहिलो पटक बोल्ने क्रममा यो ठुलो प्रगति भएको मान्छु मैले, किनभने हामीका अभ्यासहरू छैनन्। यस्ता कार्यक्रमहरू भोलि भोलि हुँदै जाँदाखेरिमा अझै राम्रो हुन्छ, निखारता ल्याउँछ भन्ने मलाई लागेको छ। र मलाई लाग्छ हाम्रो टिमले सकेसम्म दुधको दुध पानीको पानी भने जस्तै गरी निष्पक्ष रूपमा हामीले बच्चाहरूले जुन खालको अभिव्यक्ति गरे, उनीहरूको प्रस्तुतिकरण, उनीहरूको चाहिँ सम्बोधन, विषयवस्तु, त्यसै गरी निष्कर्ष, हावभावलाई हामीले आधार मानेर सरहरूले भने बमोजिम हामीले एक खालको रिजल्ट गरेको छौँ। लाग्छ यहाँहरूलाई पनि रिजल्ट पक्कै पनि यो विश्वास योग्य नै हुनेछ भन्ने लागेको छ। यति भन्दै म रिजल्ट हाम्रो अध्यक्षज्यूलाई।
अब त्यसै गरी टप 5मा हाम्रो अघि नै निर्णायकज्यूहरूले भनिसक्नु भएको छ, कस्तो भने टप 5मा पाँचौँमा चाहिँ दुईजना पर्नुभएको छ बराबर नम्बर ल्याएर। एकजनाको नाम आइसक्यो सलिना तामाङ, अर्को को पर्नुभयो होला? कुनै अनुमान लगाउन सक्छौँ हामी? को पर्न सक्छ? अब मैले ढिला नगरी भन्न चाहे प्रियेश यादव, कुण्डला मावि।
पार्वती गिरी बहिनी भेडाबारीबाट। धन्यवाद, उहाँलाई बधाई छ।
कुण्डला माविबाट अब डिक्की तामाङ हुनुहुन्छ, तेस्रो पोजिसन हासिल गर्नुभएछ। उहाँ अगाडि आएर टिका लगाएर आशीर्वाद लिनुहोला।
र त्यसै गरी आज 2 नम्बरमा पर्न सफल हुनुभएको छ रिता तामाङ। ल, धेरै धेरै धन्यवाद। अब सम्पन्न शाहलाई धेरै धेरै बधाई छ।
अब हामी thank you ma'am, thank you. एकपल्ट ताली बज्छ नि मेरो लागि, माग्न परेको छ, साह्रै चित्त दुखायो जस्तो लाग्यो मलाई।
उपस्थिति भइसकेपछि मैले त्यो कुराहरूलाई धेरै प्राथमिकता दिएको थिएँ र स्कुलहरूमा म हरेक समय बोलाएको टाइममा नबोलाएको टाइममा पनि उपस्थित भएर अब भनिहाल्नुभयो सरहरूले मलाई एउटा यसरी गाली गर्छ, यता गर्छ उता गर्छ, तर मैले चित्त नबुझेको कुरामा गाली पनि गरेँ होला, त्यसलाई गाली चाहिँ सम्झिनु हुँदैन। किनभने मैले व्यक्तिगत घरमा घाँस काट्न बोलाएन, मैले खेत खन्न बोलाएन। एउटा विद्यालयभित्रै हामी पढाउनुपर्छ, हामी मिलेर बस्नुपर्छ, हामीले गर्नुपर्छ, हाम्रो कर्तव्य पुरा गर्नुपर्छ होइन। यो कर्तव्यलाई चाहिँ हामीले पालना गर्नुपर्छ। जुन हामीले एउटा आज त सबै शिक्षकहरूले करिब करिब एउटा बुलन्द आवाजको चाहिँ एउटा हामीले करिब करिब हामी जनप्रतिनिधिहरूलाई कसरी एउटा सम्मान गर्नुपर्ने भन्ने कुराहरूदेखि लिएर सानो कुरादेखि लिएर गएर ठुला कुराहरूसम्म धेरै राम्रा कुराहरू हामीले सिक्न पाएका छौँ। बुलन्द आवाजका सम्पूर्ण टिम, प्रकाश सर, म्याम, हाम्रो क्यामेरा श्याम सर, सम्पूर्णलाई म धन्यवाद दिँदै फेरि फेरि पनि कुनै समय कुनै बार बारम्बार भेट्नुपर्छ र फोनमा हामी नजिक हुनुपर्छ भन्दै मैले यसलाई तितो नमान्ने होला, विनम्र अनुरोध गर्दछु। मैले त्यस्तो तितोको उ गर्दिनँ, त्यसको लागि अब लास्टमा मिठाई यस्तो गुल्ले बिस्कुट खाएर जाउँ न, 4 बिस्कुट है त। धन्यवाद।